विद्यालय रजेनाको 67औं वार्षिकोत्सव समारोहका
मन्तव्य पछाडि
सभाध्यक्ष,
शिक्षकहरूको
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू,
विभाग दिने कि विशिष्ट अतिथिलाई है।
विद्यालयका प्राचार्य उद्धव न्यौपानेज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी छात्र छात्राहरू, सम्पूर्ण विद्यालयमा अध्ययन अध्यापन गराउनुहुने गुरु गुरुआमाहरू सबैलाई 67औं वार्षिकोत्सवको उपलक्ष्यमा तपाईहरु सबैलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु र यो विद्यालयको उन्नति र प्रगतिमा अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र यो विद्यालयलाई अगाडि बढाउनका लागि भूमिका खेल्नुहुने जग्गादाता, चन्दादाता र सम्पूर्ण सहयोगी महानुभावहरूलाई वार्षिकोत्सवको उपलक्ष्यमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विद्यालय नमुना विद्यालयका रूपमा अगाडि बढिरहँदा यसले हासिल गरेका उपलब्धिहरू र यसले बेहोरिरहेका समस्याहरूका बारेमा विद्यालयका प्राचार्य र विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यस अर्थमा मैले धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। खास गरी हाम्रो शिक्षा व्यवस्थाका सन्दर्भको कुरा गर्दा एउटा समय थियो जति बेला हामीले राज्य सञ्चालन गर्नका लागि सरकारी सेवामा सहभागी हुने मान्छेहरू, नेपाली नागरिकहरू प्राप्त गर्न नसक्दा विदेशबाट जनशक्ति मगाएर चाहिँ सरकारी सेवा दिनुपर्दथ्यो। हामीले विद्यालयहरू सञ्चालन गर्दा छिमेकी मित्र राष्ट्रबाट शिक्षकहरू मगाउनु पर्दथ्यो। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थाको फोकस केमा रह्यो त भन्दाखेरि हाम्रो सबैको जोड सरकारी जागिरका लागि दक्ष जनशक्ति निर्माण गर्ने कुरामा, हाम्रा विद्यालय, कलेज र विश्वविद्यालयहरूमा पढाउन सक्ने शिक्षक उत्पादन गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्थाको जोड केन्द्रित रह्यो। एक प्रकारले भन्ने हो भने जागिरका लागि हाम्रो शिक्षा व्यवस्था कमजोर होइन, सफल नै छ। तर सामाजिक जीवनका लागि हाम्रो शिक्षा व्यवस्थाको कुराकानी गर्ने हो भने सामाजिक जीवनमा हाम्रो शिक्षा व्यवस्था चाहिँ कमजोर छ। उत्पादनका लागि, व्यापारका लागि, व्यवसायका लागि, सामाजिक चुनौतीसँग सामना गर्ने सामर्थ्य जुटाउने कुराका लागि हाम्रो शिक्षा व्यवस्था कस्तो छ भनेर भन्यो भने हाम्रो शिक्षा व्यवस्था अत्यन्त कमजोर छ। पढेका मान्छेहरू जागिर खोज्ने, जागिर भेटेन भने आफूलाई बेरोजगार ठान्ने समाजमा हामी छौँ। र यहाँको जनशक्ति बाहिर गएर के गर्दछ भनेर भन्दाखेरि बाहिर गएर फेरि श्रम नै गर्ने हो, पढेको चिज बाहिर गएर काम लाग्दैन। आज जति युवाहरू बाहिर गइरहेका छन् उनीहरूको पढाइले बाहिर जाने कुरामा काम गरेको छ भन्दाखेरि काम गरेका छैन। जति मान्छेहरू बाहिर जाने गर्दछन्, चाहे त्यो सरकारी जागिर छोडेर जाउन् वा विद्यालय छोडेर जाउन्, पेसा व्यवसाय छोडेर जाउन्, बाहिर जाने भनेको चाहिँ श्रम गर्नका लागि जाने हो, आफूले पढे अनुसारको चाहिँ रोजगारी उनीहरूले प्राप्त गर्ने होइन। तर हामीले तिनै व्यक्तिलाई नेपालमा भएको प्रचुर सम्भावना प्रयोग गर्न सक्ने क्षमता दिन सकेका छौँ कि छैन भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाले दिन सकेका छैन। मान्छेलाई सक्षम बनाउँछ, पारिवारिक परम्पराले पनि मान्छेलाई सक्षम बनाउँछ। हाम्रो नेपालमा एउटा समुदाय छ, थकाली समुदाय, जो परम्परागत शिल्पहरूको जमानामा लस्करहरूका लागि खाना बनाउने काम गर्यो, बाँस दिने काम गर्यो। त्यो थकाली समुदायका बच्चा बच्चीहरू, युवा युवतीहरू न त जागिर खोज्दछन् न विदेशको सपना देख्दछन्। उनीहरू जहाँ सम्भावना हुन्छ त्यहाँ थकाली होटेल रेस्टुरेन्ट चलाएर चाहिँ राम्रो जीविकोपार्जन गर्ने सामर्थ्य राख्दछन्। त्यस अर्थमा उनीहरूले परम्परागत रूपमा जे ज्ञान हासिल गरे आफ्नो परिवारबाट, त्यो परिवारको ज्ञानका कारणले गर्दाखेरि उनीहरूलाई कुनै प्रकारको चुनौतीको सामना गर्नका लागि कुनै प्रकारको सङ्कट छैन। अर्को एउटा आगन्तुक समुदाय छ, मारवाडी समुदाय। मारवाडी समुदाय यस्तो समुदाय हो, उनीहरूको पुर्ख्यौली थलोको ठाउँमा एक प्रकारले भने सुक्खा खडेरी हुने कारणले गर्दाखेरि, बाली नाली उत्पादन नहुने कारणले गर्दाखेरि उनीहरूका पुर्खाले सयौं वर्षदेखि घुमन्ते व्यापार गर्दै आए। जति बेला बजार प्रणालीको विकास भएको थिएन, एउटा ठाउँको सामान अर्को ठाउँ लगेर बेच्ने काम गर्दै आए। आज मारवाडी परिवारका सन्तानमा जुन व्यावसायिक सिप र क्षमता छ, उनीहरूका सन्तानले जागिर खोज्दैनन्, विदेशको सपना पनि देख्दैनन्। जे सम्भावना छ त्यो सम्भावनालाई अत्यन्त सक्षमताका साथ प्रयोग गर्ने सामर्थ्य राख्दछन्। हामी कहाँ नेवार समुदाय एक प्रकारले व्यापार व्यवसायमा, शिल्पकलामा सक्षम समुदायका रूपमा चिनिन्थ्यो। तर के भयो भन्दाखेरि नेपालमा घर घडेरी जग्गाको भाउ यति ज्यादा बढ्यो कि सहर बजारमा रहेको सानो टुक्रा बेच्दाखेरि पनि जीवन सुखमय हुने भएका कारणले गर्दाखेरि त्यो समुदायका सन्तानहरूमा मेहनत गर्ने बानी नै हराइहाल्यो। चुनौतीको सामना गर्ने परम्परा हराएपछि आज एक प्रकारले भन्नुहुन्छ भने हाम्रो देशको आधुनिक विकासको नेतृत्व गर्न सक्ने नेवार समुदाय एक प्रकारले त्यो प्रक्रियाबाट बाहिरिने र त्यसको ठाउँ क्रमशः मारवाडी समुदायले लिँदै जाने खालको स्थिति उत्पन्न भएको छ। अरू बाँकी सबै समुदायका हकमा के समस्या हो भनेर भन्दाखेरि हामीले जुन प्रकारको पेसा र व्यवसाय अपनाउने गरेका छौँ त्यो निर्वाहमुखी, गुजारामुखी, एक प्रकारले भने पनि जुन जमानामा रुपियाँ पैसाको आवश्यकता पर्दैन थियो त्यो जमानामा आफ्नो परिवारको भरण पोषणका लागि जे जे चाहिन्छ सबै चिज उत्पादन गर्ने प्रणाली चाहिँ हाम्रो उत्पादन प्रणाली हो, जसलाई निर्वाहमुखी, गुजारामुखी उत्पादन पद्धति भनेर भन्ने गरिन्छ। आज हाम्रो समाजमा किन समस्या उत्पन्न भयो त भन्दाखेरि हामी निर्वाहमुखी खेती प्रणाली बदल्न नसक्ने, आजको पढेको युवा पुस्ता त्यो खेतीपातीमा जोडिन नमान्ने, 70% जनसङ्ख्यालाई धानेको कृषि क्षेत्रबाट आजको नयाँ पुस्ता विमुख हुँदाखेरि एकातिर खेतबारी बाँझो भएको छ, अर्कोतिर युवाहरू आफूलाई बेरोजगार भनेर विदेश जाने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा अब हामीले हाम्रो परम्परागत उत्पादन पद्धतिलाई परिवर्तन गर्नका लागि हामी तयार हुनुपर्दछ। निर्वाहमुखी उत्पादन पद्धतिलाई बदलेर व्यावसायिक उत्पादन पद्धतितर्फ समाजलाई डोर्याउने खालको काम गर्नुपर्दछ। हाम्रो शिक्षा व्यवस्थाले त्यो दिशातर्फ हाम्रा युवाहरूलाई दीक्षित गर्ने काम गर्नुपर्दछ। तर हुन्छ के भनेर भन्दाखेरि हाम्रो कृषि विश्वविद्यालय पशु विज्ञान अध्ययन गरेका हाम्रा युवाहरू पनि जागिर खोज्दछन्, जागिर पाएनन् भने आफूलाई बेरोजगार ठान्दछन्, व्यवसायमा उनीहरूको रुचि छैन। दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। पढेको मान्छेले जागिर मात्रैको अपेक्षा गर्ने, व्यवसायमा रुचि नै नराख्ने, उद्यमशीलतामा रुचि नै नराख्ने, उद्यमशीलता व्यवसायलाई आफ्नो कर्म नै नठान्ने, जबकि हाम्रो जनसङ्ख्याको झन्डै झन्डै 95% परिवारहरू कर्ममा, उद्यमशीलतामा संलग्न रहेको समाज हो हाम्रो समाज। त्यो समाजको नयाँ पुस्ता आज जुन प्रकारले अगाडि बढिरहेको छ, यही अवस्था रहिरहने हो भने यो देशको विकास र समृद्धिको यात्रा कमजोर भएर जान्छ। त्यस अर्थमा हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदल्नै पर्दछ, यसको ढाँचालाई परिवर्तन गर्नै पर्दछ। त्यस अर्थमा अघि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले जे भन्नुभएको छ, अब हाम्रो शिक्षा व्यवस्था ज्ञान सँगसँगै सिप सिक्ने, जीवनका भोगाइहरूलाई सामना गर्न सक्ने सामर्थ्य विद्यालयबाटै प्राप्त गर्न सक्ने त्यो क्षमता अब हाम्रा विद्यालयका शिक्षक शिक्षिकाहरूले हाम्रा बालबालिकाहरूलाई सुरुदेखि नै सिकाउन सक्नुपर्दछ। घर कसरी चल्दछ, परिवार कसरी चल्दछ, उत्पादन कसरी हुन्छ, कसरी उत्पादन गर्नुपर्दछ भन्ने कुराको ज्ञान हामीले हाम्रा विद्यालयहरूमा दिन सकेनौँ भने हामीले निर्माण गरेको जनशक्ति हाम्रो देशमा रहने छैन। सबै विदेशीहरूका कामदारका रूपमा, श्रम बेच्ने मुलुकका रूपमा नेपाल बदलिनेछ भन्ने कुरालाई चिन्ताको विषय बनाएर अब शिक्षा व्यवस्थामा बदलाव ल्याउने कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, एउटा समयसम्म हामीले जनरल एजुकेसनलाई, साधारण शिक्षालाई जोड दियौँ। मुलुकको विकास र समृद्धिको यात्रा जनरल एजुकेसनमा जोड दिएर मात्रै पुग्दैन। औद्योगिक क्रान्ति पछाडि युरोप अमेरिकाले व्यावसायिक शिक्षातर्फ जोड दिए, प्राविधिक शिक्षातर्फ जोड दिए। समाजवादी मुलुकहरूले प्राविधिक धारका विद्यालय शिक्षातर्फ जोड दिए। त्यस अर्थमा ती मुलुकहरूले प्रगति गर्न सके। त्यस अर्थमा अब हामीले हाम्रो शिक्षा व्यवस्थामा प्राविधिक धारलाई जोड दिनुपर्ने आवश्यकता छ। त्यस अर्थमा तपाईँहरूले जुन चासो सरोकार राख्नुभएको छ, हामी रझेना माध्यमिक विद्यालयलाई प्राविधिक धारको विद्यालयका रूपमा अगाडि बढाउन चाहन्छौँ भनेर जे अपेक्षा राख्नु भएको छ, त्यो तपाईँहरूको सही सोच हो र आगामी दिनमा सरकारका तर्फबाट तपाईँहरूको कदममा सकारात्मक योगदान रहनु पर्दछ र त्यसमा मेरो के भूमिका रहन्छ, म त्यो भूमिका निर्वाह गर्नका लागि तयार रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा श्री माध्यमिक विद्यालय रझेना छोटो समयमा राम्रो प्रगति गर्ने विद्यालयका रूपमा दाङ जिल्लामा चिनिन्छ। नमुना विद्यालयका रूपमा तपाईँहरूले गरेका प्रयासहरू अत्यन्त प्रशंसनीय, सराहनीय छन्। तर म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, हामी हाम्रा विद्यार्थीहरूलाई आफ्ना जीवनका भोगाइहरूको सामना गर्न सक्ने व्यावसायिक र दक्षता सहितको नागरिक निर्माण गर्ने कुरामा प्रयोग गर्न सकेनौँ भने बिस्तारै बिस्तारै नमुना विद्यालयप्रतिको विद्यार्थीको आकर्षण पनि घट्न जानेछ। अहिले तपाईँहरूलाई प्रभावित गरिरहेको चिज के छ? अङ्ग्रेजी माध्यमबाट शिक्षा दिने भन्ने कुरा छ। एउटा समयमा समय आयो भने अङ्ग्रेजी भाषाको महत्त्व पनि अन्त्य हुन्छ। एक समयसम्म त्यसको महत्त्व हुन्छ। जसरी कुनै समय बहुदल आउने बित्तिकै सबैतिर चाहिँ शिक्षा क्याम्पसहरू खोले, आज शिक्षा क्याम्पसमा विद्यार्थीहरू छैन। कुनै पनि चिजको एउटा समय हुन्छ, सीमा हुन्छ। समाजले कस्तो प्रकारको जनशक्तिको माग गरिरहेको छ भन्ने कुरा बुझेर त्यस अनुसारको शिक्षा व्यवस्थामा रूपान्तरण समयको माग हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अर्कोतर्फ खास गरी हामीले हाम्रा विद्यार्थीहरूलाई विद्यालयभित्रै घरमा बाबुआमाले गर्दै आएका कामहरू पनि सिक्ने बनाउन सक्नुपर्दछ। सामाजिकता सिकाउने थलो को भन्दाखेरि विद्यालय बन्नुपर्दछ। हाम्रो समाजलाई हाम्रा बालबालिकाहरूले गहिरो गरी बुझौँ, कसका माध्यमबाट भन्दाखेरि विद्यालयका माध्यमबाट। हाम्रो समाजका परिवारका सदस्यहरूले उत्पादन गरिरहेको क्रियाकलाप र सन्दर्भका बारेमा बुझ्यौँ।
पैदा गरौँ कसले? विद्यालयहरूले। देशको भविष्यका बारेमा चिन्ता गर्न सक्ने बनाउँ कसले? विद्यालयले। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा समय थियो एसिया ज्ञान सिद्धान्तमा विश्वको नमुना सभ्यता थियो। औद्योगिक क्रान्ति पछाडि दुनियाँको नेतृत्व युरोपले गर्यो, प्रविधिको विकास पछाडि दुनियाँको नेतृत्व अमेरिकाले गर्दैछ। तर पछिल्लो समय सूचना प्रविधिको विकाससँगै, सूक्ष्म प्रविधिको विकाससँगै फेरि दुनियाँको विकासको ढाँचा परिवर्तन हुँदैछ र एसियाली समाज फेरि विश्व सभ्यताको केन्द्र बन्ने दिशातर्फ जाँदैछ। त्यस अर्थमा हामीले हाम्रा विद्यार्थीहरूलाई युरोप अमेरिका होइन, एसियाको उज्यालो भविष्यका बारेमा सिकाउन सक्नुपर्दछ। नेपाल बनाउन सकिन्छ र बनाइन्छ भन्ने आत्मविश्वास हामीले हाम्रा विद्यार्थीहरूमा पैदा गर्न सक्नुपर्दछ। त्यो दिशातर्फ श्री माध्यमिक विद्यालय रझेना नमुना विद्यालयका रूपमा काम गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। त्यस अर्थमा म तपाईँहरू सबैलाई, खास गरी यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू एउटा उज्यालो भविष्यको यात्रामा यहाँ जुटेको कुरा तपाईँहरूले गर्वका साथ अनुभूति गर्न सक्नुहोस्। शिक्षक शिक्षिकाहरूले यो विद्यालयमा हामीले उत्पादन गरेको जनशक्ति देशका हरेक क्षेत्रमा उपयोगी छ भन्ने कुरा स्थापित गर्न सकौँ, त्यो क्षमता, त्यो सामर्थ्य यो विद्यालयले प्राप्त गर्न सक्नेछ र यसको भविष्य। एउटा समय थियो विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्ने समय थियो, अब समय सुरु भएको छ विद्यालयमा विद्यार्थीहरूको क्षमता वृद्धि गर्ने, क्वालिटी वृद्धि गर्ने। क्वालिटी वृद्धि गर्ने कुरामा अब श्री माध्यमिक विद्यालय रझेनाले आफ्नो समग्र ध्यानलाई केन्द्रित गर्नुपर्दछ। म त्यही शुभकामनाका साथ तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। र यो वार्षिकोत्सव समारोहमा विभिन्न तरिकाबाट यो समारोहलाई उल्लासमय बनाउनका लागि विद्यार्थी भाइ बहिनीहरूले जुन प्रकारको मेहनत गर्नुभएको छ, म सम्पूर्ण छात्र छात्राहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।